राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गरेको हस्ताक्षर अभियानले देशैभरि चर्चा पाइरहेको छ। पार्टी सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोधपूर्ण ढङ्गले पक्राउ गरेको भन्दै रास्वपाले केही महिना यता लगातार हस्ताक्षर र चन्दा सङ्कलन गरिरहेको छ। रास्वपाको हस्ताक्षर र चन्दा सङ्कलनको तथ्याङ्क हेर्दा हस्ताक्षर भन्दा पनि धेरै चन्दा सङ्कलन गरेको देखिन्छ। रास्वपाले अहिलेसम्म झन्डै 56 लाख भन्दा धेरै चन्दा सङ्कलन गरिसकेको छ भने लगभग 32 लाख जति हस्ताक्षर सङ्कलन गरेको रास्वपाका प्रवक्ता मनिष झाले बताएका छन्।
आजको अपडेट अनुसार लगभग हामीसँग 56 लाख सहयोग र 32 लाख हस्ताक्षर, 32 लाख हस्ताक्षर र 56 लाख सहयोग सङ्कलन भइसकेको भन्ने जानकारी छ। र यसको बारेमा आज सचिवालयमा मात्र जानकारी भयो, छलफल भयो। केन्द्रीय समितिको सदस्य साथीहरूबाट पनि धेरै जिज्ञासा, सरोकार र अफरहरू हुन सक्छ, त्यसैले यसलाई हामी यो लान्छौँ। र यसपछि यो लगभग हस्ताक्षर अभियान छठसम्म जान्छ हाम्रो।
उनको भनाइलाई नै आधार मान्ने हो भने पनि रास्वपाको हस्ताक्षर भन्दा पनि धेरै चन्दा सङ्कलन भएको देखिएको छ। रास्वपाको औपचारिक रूपमा यो अभियानलाई नागरिकको समर्थनको रूपमा प्रचार गरिरहेको छ भने प्रतिपक्षी दलका नेताहरूले रास्वपाले चलाएको अभियानले अदालतलाई प्रभावित पार्ने रणनीतिको संज्ञा दिँदै आएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रास्वपाले अदालतको आदेशको अवहेलना गर्ने गरी गतिविधि गरिरहेको टिप्पणी समेत गरेका छन्। उनले लामिछानेले टेलिभिजन कार्यक्रम चलाउँदा अदालतको आदेश सबैले मान्नुपर्ने बताउने गरेको भए पनि अहिले भने आफैले अवहेलना गर्न खोजेको आरोप लगाएका हुन्।
हिजो टिभी चलाउँदै गर्दा त भनेको वाक्य सम्झिन्छु, रास्वपाको सभापतिजी कुनै बेला कार्यक्रम चलाउँदै गर्दा राम्रोसँग कार्यक्रम चलाउनुहुन्थ्यो, प्रशंसा नै गर्छु म। तर कसैले अदालतको आदेशलाई यसरी नै अलिकति विमति राख्दै गर्दा के रे के रे के रे के रे अदालतको आदेश मान्दिन रे, तिम्रो पिताजीको शासन हो। यो मैले भनेको होइन सभामुख महोदय, रास्वपाको सभापतिले कुनै बेला बोल्नुभएको। आज त्यसरी नै बोल्न सक्ने तागत रास्वपाका मित्रहरू राख्नुहुन्छ।
रास्वपाले अभियानलाई हस्ताक्षर र जनमत परीक्षणको रूपमा लिए पनि न्यायालयमाथि दबाव समेत बढाउन खोजेको आरोप लाग्ने गरेको छ। यसअघि अनुसन्धानका लागि लामिछाने प्रहरी हिरासतमा रहेको बेला रास्वपाका नेता कार्यकर्ताहरूले पोखरामा दिनौँ जसो प्रदर्शन गरेका थिए। अहिले भने लामिछाने पूर्वपक्षका लागि थुनामा रहेको बेला समेत रास्वपाले जनमत परीक्षण गर्ने भन्दै हस्ताक्षर अभियान चलाइरहेको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।